दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण अपडेट तपाईहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँग रहनुहोला। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे निकै खुसीको खबर आएको छ, यसबारेमा जानकारी। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सार्वजनिक यातायात व्यवसायको हडतालले देशभरका सर्वसाधारण यात्रु मर्कामा परेका छन्। गण्डकी प्रदेश सरकारले राइड सेयरिङलाई वैधानिकता दिएको विरोधमा गण्डकीबाट सुरुवात गरिएको चक्काजाम आज देशभर आह्वान गरिएको छ। सार्वजनिक यातायात व्यवसायीहरू सवारी साधन घर ग्यारेजमा थन्काएर चक्काजाममा उत्रिएका छन्, जसका कारण सर्वसाधारण यात्रु तथा लामो दूरीमा जान चाहनेहरू ठूलो मर्कामा परेका छन्। उनीहरू नजिकको ठाउँ हिँडेर जान बाध्य छन् भने सेयर राइडरलाई चर्को मूल्य तिर्न विवश छन्। उता माग सम्बोधन नभएपछि गण्डकीमा मात्रै सीमित सार्वजनिक यातायात बन्दको प्रभाव सोमबारदेखि देशभर परेको छ। सार्वजनिक यातायात बचाउ केन्द्रीय सङ्घर्ष समिति 2082 ले संयुक्त विज्ञप्ति जारी गर्दै आज सोमबारदेखि देशव्यापी रूपमा आन्दोलनमा उत्रिने चेतावनी दिए अनुरूप देशका विभिन्न ठाउँमा सार्वजनिक यातायात चलेका छैनन्। व्यवसायीले आफ्नो क्षेत्रबाट सक्दो सहयोग गरी सार्वजनिक यातायातलाई बचाइदिन सरकारवाला सबै निकायमा हार्दिक अपिल समेत गरेका छन्। यातायात व्यवसायीले सरकारले वार्ताका लागि आह्वान गरे पनि वार्तामा बस्न अस्वीकार गर्दै निरन्तर आन्दोलन चर्काइरहेका छन्। गृहमन्त्री रमेश लेखकसँग केही बेर अघि मात्रै यातायात व्यवसायीले वार्ता जारी राखेका थिए। सिंहदरबारमा जारी बैठकमा सरकार पक्षसँग सहमति गर्न यातायात व्यवसायी पुगेका हुन्। गण्डकी प्रदेश भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयले यातायात व्यवसायीका मागका सन्दर्भमा छलफल गरी निकास निकाल्न वार्ताका लागि आह्वान गरेको हो। वार्ताका लागि यातायात मन्त्रालयका सचिवको संयोजकत्वमा 5 सदस्यीय वार्ता टोली गठन गरिएको छ। प्रदेश सरकारले जारी गरेको कानुनबाट कुनै पनि पक्षलाई असर पर्न गएको अवस्थामा त्यस सम्बन्धमा खुला छलफल गर्न प्रदेश सरकार सधैँ तयार रहेको प्रदेश सचिव एवं वार्ता समिति संयोजकले बताएका छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नारायणहिटी दरबार हत्याकाण्ड भएको आज जेठ 19 गते 24 वर्ष पुरा भएको छ। हरेक महिनाको तेस्रो शुक्रबार चल्ने भोजका समयमा 2058 जेठ 19 गते राति दरबारमा हत्याकाण्ड भएको थियो। पूर्व राजा वीरेन्द्र शाह लगायत परिवारको नारायणहिटी राजदरबारमा हत्या भएको 24औं स्मृति दिवस आज मनाइएको छ। विक्रम सम्वत 2058 जेठ 19 गते शुक्रबार नारायणहिटी राजदरबारमा राजपरिवारको भोज कार्यक्रम थियो। त्यही भोजमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्य, अधिराजकुमार निराजन, अधिराजकुमारी श्रुति, वीरेन्द्रका कान्छा भाइ धीरेन्द्र, राजपरिवारका अन्य सदस्य शान्ति, श्रद्धा, जयन्ती, श्रद्धाका पति कुमार खड्क विक्रम शाहको हत्याकाण्डमा परी त्यसै दिन निधन भएको थियो। अर्ध अचेत अवस्थामा रहेका तत्कालीन युवराज दिपेन्द्रलाई जेठ 20 गते राजा घोषणा गरिएको थियो। दिपेन्द्र अर्ध अचेत भई अस्पतालमा उपचाररत रहेकाले तत्कालीन अधिराज कुमार ज्ञानेन्द्र शाहलाई नायबी घोषणा गरिएको थियो। दिपेन्द्रको पनि 2058 जेठ 22 गते निधन भएपछि ज्ञानेन्द्रलाई राजा घोषणा गरिएको हो। तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र सभामुख तारानाथ राणाभाट रहेको दुई सदस्यीय समितिलाई छानबिन गरी प्रतिवेदन पेश गर्न निर्देशन दिएको थियो। छानबिन समितिले दिपेन्द्रले सबैको हत्या गरी आत्महत्या गरेको भन्ने प्रतिवेदन दिएपछि आम नेपालीले यसलाई स्वीकार गरेका छैनन्। पूर्व राजा वीरेन्द्रको परिवार मारिएको सम्झनामा आज विशेष कार्यक्रम गरी यो दिवस मनाउने गरिन्छ। यस अवसरमा योगी नरहरिनाथ आध्यात्मिक परिषदले आज जावलाखेल स्थित पूर्व राजा वीरेन्द्रको शालिगमा माल्यार्पणसहित श्रद्धाञ्जली सभा आयोजना गरेको छ। राजदरबारको अति सुरक्षित स्थलमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र लगायत परिवारका अन्य सदस्यको हत्या भएको थियो। उक्त घटनाबारे 24 वर्ष पुरा हुँदा पनि सत्य तथ्य सार्वजनिक भएको छैन। घटनापछिका हरेक सरकारहरूले दरबार हत्याकाण्डको रहस्य पत्ता लगाएर छाड्ने आश्वासन दिँदै आइरहेका छन्। दर्जनौं पटक सरकार परिवर्तन हुँदा पनि आजसम्म घटना रहस्यमयको रहस्यमय रहिराखेको छ। राजा वीरेन्द्रको वंशनाश हुने गरी भएको सो हत्याकाण्डको सम्झना गर्दा अहिले पनि जनता शोकमग्न हुन्छन्। घटनाको स्मरण गर्दा आम सर्वसाधारणहरू भावुक हुने गर्छन्। सुर्खेतमा सूर्यबहादुर सिंह नेपालको इतिहासका लागि ज्येष्ठ 19 गते नेपाली जनताको लागि कालो दिन रहेको बताउँछन्। कोही पनि नेपाली यस दिनलाई कहिले बिर्सन नसक्ने उनको भनाइ छ। राज संस्थाको सन्दर्भमा कुरा गर्दा विश्वभर शिर ठाडो गरी हिँड्न सक्ने अवस्था रहेको भए पनि हत्याकाण्डका बारेमा सत्य तथ्य एवं निष्पक्ष छानबिन नहुनु दुःखद विषय भएको उनको भनाइ छ। नेपालको इतिहासका लागि जेठ 19 गते नेपाली जनताको लागि कालो दिन हो। जनताले यस दिनलाई कहिले बिर्सन सक्दैनन्। नेपालमा गणतन्त्र आएको 17 वर्ष हुँदा पनि राजाको स्थान नहुनु दुःखद विषय देखिएको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचनको चर्चा भइरहेको बेला नयाँ शक्ति मानिएको रासपा र स्वतन्त्र उम्मेद्वारहरूले आफ्नो सक्रियता बढाइरहेका छन्। राप्रपाबाट प्रतिनिधि सभा सदस्य निर्वाचित दीपक बोहराको मृत्यु भएसँगै यस उपनिर्वाचनको चर्चा सुरु भएको छ भने विभिन्न राजनीतिक दलहरूले यसको तयारी गरिराखेका छन्। यस क्रममा नयाँ शक्तिको रूपमा अगाडि आएको रासपाको तर्फबाट पनि यहाँ सक्रियता बढेको छ। विशेष गरी रासपा सभापति रवि लामिछाने थुनिएको रूपन्देही कारागार समेत यही क्षेत्रमा पर्ने भएकाले पनि धेरै नेताहरू उनलाई भेट्न र पार्टी कामलाई समेत जोड्न यहाँ आउजाउ गरिराखेका छन्। पछिल्लो पटक पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धा गरेका स्वतन्त्र उम्मेद्वार सागर ढकालले यहाँ सक्रियता बढाएका छन्। अहिलेसम्म रासपाले उपनिर्वाचनमा कसलाई उम्मेद्वार बनाउने भन्ने कुनै चर्चा बाहिर ल्याएको छैन। अन्य दलहरूबाट आकांक्षीको नामहरू बाहिर आएपछि रासपाबाट यसको कुनै तयारी नगरिएको नेताहरूले बताउने गरेका छन्। आइतबार यहाँ आएका नेता सागर ढकालले पुराना दलबाट अब मुलुक नबन्ने भएकाले नयाँ शक्तिलाई साथ दिन यहाँका उद्योगी व्यवसायीलाई आग्रह गरे। उनले राजनीतिलाई पेसा बनाउने व्यक्तिहरूलाई साथ नदिन आग्रह गर्दै चुनावमा सबैभन्दा बढी खर्च गर्ने नै भ्रष्टाचारी भएको तर्क गरेका छन्। स्वतन्त्र नागरिक अभियान रूपन्देही सिद्धार्थनगरले भैरवामा आयोजना गरेको भेटघाट तथा छलफल कार्यक्रममा ढकालले यस्तो बताएका हुन्। 84 सालमा सक्षम योग्य उम्मेद्वारलाई सहयोग गर्नुहोस्। उनले भने आफूले सकेको प्रयास गर्ने हो, नतिजाको आशा गर्नु हुँदैन। उनले काङ्ग्रेस, एमाले र माओवादीबाट जनता वाक्क भएको बताए। उनले आफू 84 सालपछि हुने उपनिर्वाचन 84 साल अगाडि हुने उपनिर्वाचनमा उम्मेद्वार नबन्ने स्पष्ट पारेका छन्। देशका लागि केही गरौँ भनेर आएको हुँ, इमान्दार र उपयुक्त उम्मेद्वारलाई साथ दिनुहोस्। स्वतन्त्र नागरिक अभियान रूपन्देही सिद्धार्थनगरका संयोजक नारायण प्रसाद भण्डारीले मुलुकमा भ्रष्ट र प्रतिशोधको राजनीति चलिरहेको बताएका छन्। दर्शक महानुभाव, त्यसगरी धैर्यता देखाउन नसक्नेले कालान्तरमा दुःख पाउने रहेछ। जान्नेलाई छान्ने भनेर छिटो राजनीति उडान भर्ने दौडमा रहेका एक सेलिब्रेटी पात्रको स्वभाव झन बढी जान्ने खालकै छ अनि यही स्वभावका कारण उनले पटक पटक यस्तै अप्ठ्यारो र दुःख झेल्नु परेको छ। यसै मेसोमा अर्को अधैर्यता देखाउँदा रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणको मुद्दा थप पेचिलो बन्न पुगेको छ। कास्की, काठमाडौँ र रूपन्देही जिल्ला अदालतले बाहिर राखेर मुद्दा लड्ने छुट दिएका थिए। त्यसमा चित्त नबुझाएर उच्च अदालतदेखि जम्प गर्दै सर्वोच्च अदालत धाउन सल्लाह दिने 101 वरिष्ठहरूले अन्तत उनलाई फेरि डुबाएका छन्। सहकारी ठगीमा एउटा होइन चार चारवटा जिल्ला चितवन, काठमाडौँ, कास्की र रूपन्देहीमा मुद्दा चलिरहेको छ। पर्समा पनि अगाडि बढ्ने क्रम छ। तर रविलाई थुनामुक्त गराउन पत्नी निकिता पौडेलले दिएको बन्दी प्रत्यक्षीकरणको निवेदनलाई गत शुक्रबार सर्वोच्च अदालतका न्यायाधीशद्वय डाहनहकुल सुवेदी र बालकृष्ण ढकालले खारेज गरिदिए। अर्थात् रविलाई थुनामै पठाउन बुटोल उच्च अदालतका इमान्दार न्यायाधीशद्वय रमेश ढकाल र स्वीकृति पराजुलले दिएको आदेश सर्वोच्चबाट सदर भयो। सुप्रिम सहकारीबाट 2 करोड ऋण लिएको कागजी प्रमाणलाई आधार मान्दै रवि विरुद्ध मुद्दा अगाडि बढेको थियो। सूर्य थापा संयोजकको संसदीय छानबिन विषय समितिले यथेष्ट प्रमाणका ठेलीसहित रविलाई ठगीमा कारबाही सिफारिस गरेको थियो। यही मुद्दामा अकाट्य प्रमाण आइदिँदा रवि अब उम्किन नसक्ने गरी केही वर्ष जेलमा थन्किने अवस्थामा पुगेका छन्। चारवटा जिल्लामा उस्तै प्रकृतिका मुद्दा चल्दा चुपचाप बसेनन्। अनुकूलताको व्याख्या गरेर आफूलाई हचुवा बनाइरहे। अदालतबाट छुट्दा सम्मान व्यक्त गर्ने बताए, तर न्यायाधीश देब्रे हुँदा उल्टै गालीको वर्षा गर्न थाले। शुक्रबार सर्वोच्चको आदेशले जीवी राईको समेत माई बापका रूपमा रवि कसुरदार नै ठहरिने व्याख्या गरेको स्रोतले बताएको छ।